गृहमन्त्रीले सहमति जनाइएको त्यो बुँदामा सही चाहिँ नगरेको भन्ने पनि सुनिन आएको छ।
हस्ताक्षर छैन फेरि त्यसमा।
हस्ताक्षर चाहिँ नगरेको तर मौखिक रूपमा सहमति जनाइएको भन्ने कुराहरू छ। त्यो यदि सोही बमोजिम सर्वपक्षीय सहमतिमा भने यो सबैभन्दा राम्रो, राज्यको लागि सबैभन्दा उपयुक्त कुरो नै हो। किनभने यो देशलाई हिन्दू राष्ट्र बनाइनुपर्छ भन्ने मध्येमा म पनि छु। किनभने मेरो चाहिँ फेरि अरूले कसरी भने हुन् थाहा छैन, मलाई दुईवटा कारणले यो हिन्दू राष्ट्र बन्दा राम्रो हुन्छ।
दुईवटा कारणले कसरी भन्नु सर?
एउटा कारण नम्बर एक, विश्वको एउटै मात्र हिन्दू राष्ट्र नेपाल भनेर चिनिन्छ। त्यो भनेको हाम्रो पहिचान विश्वमा, जस्तो सगरमाथा सबैभन्दा अग्लो टाकुरो कहाँ छ? त्यो नेपालमा।
हो,
यसले विश्व मानचित्रमा नेपाललाई परिचित गराएको छ। बुद्ध जन्मिया कहाँ हो? नेपालमा।
नेपालमा।
यसले हामीलाई बुद्ध जन्मिएको देश भनेर परिचित गराएको छ। त्यस्तै अर्को परिचयको आधार होइन, विश्वमा हिन्दू राष्ट्र कहाँ छ, त्यो राष्ट्रको नाम के हो भन्दा नेपाल होइन। भने यो त हाम्रो परिचयको रह्यो। र आम नेपालीहरूले सहमतिमा यो बनाएर लिएर जाँदाखेरि देशको गर्व बढ्ने होइन, गर्व गर्ने ठाउँ भयो नि त, कुनै एउटा चिज भन्न पाइयो नि त।
ओहो।
त्यो मानेमा यो हिन्दू राष्ट्र बनाउनु सबैभन्दा राम्रो। तर बिचमा तपाईँको हिन्दू राष्ट्र यो ऊ भनेर दुनियाँ गरिसके, छेडखानी गरे।
ओहो।
हिजोको संविधान बनाउँदै गर्दाखेरि जनताहरूको रायलाई बुझेर त्यो 47 19देखि नै भइथ्यो। नेपाली जनताहरू एडजस्ट भएर बसिसकेका थिए हिन्दू राष्ट्रमा होइन।
हो।
र धार्मिक सहिष्णुता सहितको सर्वपक्षीय के धार्मिक विविधता, तपाईँको यो के हाम्रो सांस्कृतिक विविधता, जातीय विविधता हामीहरूको त अलरेडी थियो पहिल्यै। भने पछाडि अल्पसङ्ख्य राजनीति गर्नेहरूको संरक्षण सहितको हिन्दू राष्ट्र भनेर यसलाई कन्टिन्यू लगिदिएको भए देशमा द्वन्द्व, कसैले के गर्ने यताउति गर्ने भन्ने थिएन। हिन्दू राष्ट्र हुँदै नेपालले हुँदाखेरि कुनै पनि राजनैतिक निर्णयहरूलाई हिन्दू राष्ट्र नेपालमा हिन्दू भएका कारणले अप्ठ्यारो पर्ने ठाउँ थिएन। त्यसमा हिन्दू भएका कारणले कसैलाई पेलानमा परेको केही थियो भने ती चिज हटाएर यो नहटाइकन त्यो जोगाउनु पर्थ्यो र अहिले यो अवस्था आउँदैन थियो, छलफल गरिराख्नु पर्दैन थियो र सहज रूपमा जान्थ्यो। यो पहिचानको रूपमा सबै नेपालको मुस्लिमले, नेपाली बुद्धिस्टले, नेपाली होइन, अब ओमकार समूह त भइहाल्यो होइन, बुद्धिस्टहरू सहितको त्यो नेपाली होइन, नेपालमा भएका क्रिस्चियन धर्मै मान्नेहरूले पनि, जुनसुकै धर्म मान्नेले पनि हिन्दू राष्ट्र नेपाल भन्दाखेरि चाहिँ त्यो हामी होइन विश्वमा नेपाल भन्ने हिन्दू राष्ट्रको नामले चिनिन्छ, त्यो मेरो देश हो भन्ने गर्वका साथ भन्ने वातावरण रहन्थ्यो।
हजुर।
जस्तो मैले उदाहरणका दिएँ, गाई जात्रा टेक्सासमा देखाइयो र भाइ र म टेक्सासमा भयौँ भने अमेरिकाको, हामीलाई त्यो मेरै जस्तो लाग्छ कि लाग्दैन?
हजुर। ओहो।
तर यहाँ त हामी गाई जात्रा मनाएर बसेका छैनौँ नि त।
हजुर।
पेरिसमा हामीहरूको होइन त्यो इन्द्र जात्राको बेलाको अथवा हाम्रो साकिरा डान्स, हाम्रो त्यो लोसारमा के लोसार मनाउँदै गरेको होइन, त्यो त्यसपछि अझ हाम्रो मुन्दुम किराँत अन्त काहीँ केही नभएको
हो। हजुर।
त्यो किराँतहरूको उधौली उभौली यी पर्वहरू छन्, त्यो पर्व त्यहाँनिर मनाएको देख्यो भनेदेखि त्यतिखेर के लाग्छ हामीलाई?
ठिकै लाग्छ,
आफ्नो जस्तो लाग्छ नि।
आफ्नै जस्तो लाग्छ।
हो, त्यसरी नै आफ्नै जस्तो अपनत्व सबैलाई गराउने गरी जाने हो भने विश्व मानचित्रमा नै हिन्दू राष्ट्र चिनिन्छ। एक दोस्रो कारण मलाई विश्वभरमा भएका हिन्दूहरूको अरबौँ अरब हिन्दूहरू जति छन् नेपाल विश्वमा धर्म मान्ने, हिन्दू धर्म मान्नेहरू, उनीहरूको लागि आस्थाको केन्द्र, आस्थाको राज्य त्यो नेपाल बन्न सक्छ र उनीहरूले केवल एकचोटि हिन्दू राष्ट्रमा टेक्छौँ भनेर, जस्तो मक्का मदिनामा के मुस्लिमहरू जानु होइन, भेटिकन सिटी टेक्नलाई क्रिस्चियनहरू पुग्नु, हिन्दूहरू नेपाल टेक्नलाई आतुर भएर त्यो पर्यटकीय हिन्दू होइन धार्मिक पर्यटनहरू अभिवृद्धि गरेर पुरै देशको अर्थतन्त्रलाई माथि लिएर जाने र देशका सम्पूर्ण नेपालीको आर्थिक प्रगतिमा त्यो कोसे ढुङ्गा साबित भयो भनेदेखि त यो त उत्तम चिज हो।
हजुर। अभियसली
यो दुईटाको लागि चाहिँ मलाई हिन्दू राष्ट्र बनाइनुपर्छ। यो अपर्च्युनिटी, यो दुईटा त हाम्रो सम्पत्ति हो नि त, अन्त गएर त बनाउन सकिँदैन नि।
तपाईँ पनि हिन्दू राष्ट्रको समर्थक, हिन्दू राज्य र एउटा हिन्दू राज्य
र राज्य त विश्वमा अरूले बनाउने ठाउँ छैन, हाम्रै हो, हो कि होइन?
छैन छैन।
त्यो मानेमा अर्को हिन्दू राष्ट्रमा आउने पर्यटन त्यो त अर्काले लाँदैन।
यसलाई इतिहासका रूपमा पनि
हाम्रो कल्चर हो, दिनाचार्य हो, होइन, हाम्रो संस्कार हो, संस्कृति हो, सबै कुराहरू त्यो त छ त हामीलाई।
हो
अनि धार्मिक पर्यटनका निम्ति पनि हाम्रो त्यो राज्य हुँदाखेरि हाम्रो बराह क्षेत्र, हाम्रो पाथिभरा मुकुलुम, होइन, अनि त्यस पछाडि गएर के अरे यो हाम्रो रुरु क्षेत्र, मुक्तिनाथ, अनि त्यस स्वर्गद्वारी, अनि सबैभन्दा बडा भोले बाबा पशुपतिनाथ, र त्यसमाथि काठमाडौँ मन्दिरै मन्दिरको सहर हो कि होइन?
हो।
भने यी सबै कुराहरूको पर्यटकीय रूपमा हिन्दू धर्मको धार्मिक पर्यटक प्लस अनि अन्वेषकहरू, त्यसले नेपालको अर्थतन्त्रलाई माथि लान्छ भनेदेखि त्यो क्षति चाहिँ के गरो नेपाली मुस्लिमलाई सम्पन्न भयो भने के फरक पर्छ?
पर्यटकीय दृष्टिकोणले पनि
किनभने अहिले क्रिस्चियन भएका देशमा पनि त नेपाली छ, हिन्दू धर्म मान्छ।
हो
अमेरिकामा दसैँ मान्छन् त हाम्रा मान्छेले, होइन, मानिरहेछन् त हिन्दू त के अस्ट्रेलियामा।
हो हो
अब शुभकामना ओबामाका पालादेखि सुरु भयो दीपावलीको शुभकामना, होइन। हामी सनातनीहरूको लागि यो त एकदम खुसीको र राम्रो कुरो हुन्छ हो। यो मानेमा हामीहरूका सम्पूर्ण व्यक्तिहरूलाई यो त उ गरेर कुनै पनि धर्ममाथि होइन विभेद नहुने गरी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्दा कसको के जान्छ? अहिले धर्मनिरपेक्ष हिन्दू राष्ट्र भन्दा नि बाहुल्यता उनकै छ, देखिहाल्नुभयो हिजो झन्डै हिन्दू मुस्लिमको बिचमा परेर अहिले मन्त्रीले गएर ती बस्नु पर्यो, परेन, सही गर्ने र अब 3 महिनाभित्र अगाडि बढाउँछौँ भनेर भन्न थाले।
हो
तर यो 3 महिनाभित्र म्याद तोक्नु चाहिँ यो सरकारको सुरुकै दिनमा यस्ता डेट तोक्ने काम चाहिँ यो सरकारको गम्भीर त्रुटि हो, गल्ती।
म्याद तोक्नुहुन्न।
यिनीहरू अब यी छ नि, अब अल्लारे भन्ने कि सोच नभएका भन्ने कि, यी राजनीतिक रूपमा परिपक्वता त छैन, त्यो थाहा छँदैछ, भर्खर आएका हुन्, नयाँ हुन्, यिनीहरूलाई त्यो भनिरहनु पर्दैन, त्यो त अलरेडी छँदैछ किनभने आएकै नयाँ हुन्।
हजुर।
तर यिनीहरूसँग सोच र सल्लाहकारको कमी भयो, किनभने डेट तुरुन्तै जान्छ। यही केसले तपाईँको यो त अहिले त complete management theory of Girija Prasad Koirala प्रयोग गरिया हो, होइन। के भन्छ गिरिजा प्रसाद कोइरालाले के गरेका थिए द्वन्द्व व्यवस्थापनको लागि? उनले के भन्थे होइन, अखण्ड थरुहट पाइस, एक मधेस एक प्रदेश पाइस, हो।
हो।
अनि त्यो मिथिला होइन, मिथिला राज्य चाहियो छुट्टै पाइस हो, तमुवान पाइस, खुमुवान पाइस हो, अनि लिम्बुवान पाइस, किराँत पाइस, नेवा हुन्छ, तामसालिङ छँदैछ त। जसले आन्दोलन गर्यो त्यसैलाई सङ्घीयता पाइस, सबैमा सिग्नेचर गरिदिँदा एउटै भूगोलभित्र तिनटै चिज छ भन्ने कुरा थाहा थियो नि त गिरिजालाई। गर्न होइन, आन्दोलन थुमथुम्याउनलाई बोलेका थिए। गर भने एक मधेस एक प्रदेश दिँदाखेरि अखण्ड थरुहट छुट्छ पाइयो, अखण्ड सुदूरपश्चिम पाइयो, अखण्ड पूर्वाञ्चल पाइयो, होइन पाइयो, किराँत पाइयो, पाइएन नि।
पाइएन पाइएन।
यो एउटै भूगोलभित्र छ, तर जसले आन्दोलन गर्यो, आन्दोलन गरेपछि वार्ता टोली आउने, वार्ता टोलीमा आए पछाडि पाउने है, हस् भन्ने सही गरिदिइहाल्ने। अहिले पनि आउँछन्, अझै आउँदैछन् मान्छे। गिरिजा प्रसादका सँग गरेको, राज्यसँग गरेको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, मिति यतिको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर भन्दै माइतीघर मण्डल आउँछन्।
जस्तो धर्म अहिलेको
पाउनु माइतीघर मण्डल आउँदै कराउँदै गरिरहेका छन् हो। तर कसैलाई नदिने हो, जम्मैलाई हुन्छ भन्ने। तर त्यतिखेरको आन्दोलन त रोकियो। यसलाई भन्छु म Girija complete management theory of Girija Prasad Koirala, अर्थात् गिरिजा प्रसादको द्वन्द्व व्यवस्थापन सिद्धान्त,
द्वन्द्व व्यवस्थापन सिद्धान्त, त्यो तत्काल द्वन्द्व समाधान गर्नका लागि गरिएको थियो त्यसको,
समाधान गर्नको लागि अल्पकालीन। अहिले पनि सुदन गुरुङको अल्पकालीन द्वन्द्व व्यवस्थापन सिद्धान्तै हो,
तर ठ्याक्कै त्यो बेलाको र अहिलेको एउटै भएन, अहिलेलाई साम्य गर्ने भन्ने
एउटै भयो। तर हो, तर यो सरकारले त्यसरी गर्नु हुँदैन थियो। हामी संविधान संशोधनमा आगामी हिउँदे अधिवेशनमा ड्राफ्ट गरेर सुन्नुहोस्, त्यो होइन, चाहना नभएर त चाहना कसैको, सरकारको त चाहना हुँदै हुँदैन, चाहना पब्लिकको हुन्छ।
भित्रैदेखि चाहना चाहिँ छैन भन्ने कुरा हो यो भने।
बहुदलीय व्यवस्थामा कहिल्यै पनि सरकारको चाहना हुँदैन।
सरकारले चाहनु पर्यो नि त ल्याउनलाई त।
कस्तो कुरो, नल्याएदेखि हेलिकप्टर छँदैछ नि, छैन?
ए
जनताले चाह्यो भने र सरकारले चाहेन भने हेलिकप्टर छ,
फर इक्जाम्पल ओली, लेखक
ओली होइन, र लेखक यिनीहरू छँदैछन् नि, फालिन्छ नि, सबै फालिएकै हुन् नि, त्यो केही फरक पर्दैन। तर समय र जनताको मागमा सम्झौता गर्नुपर्ने हुन्छ। त्यो लिएर आउँछ सरकारलाई हुन्छ। सरकारलाई दबाब आइसके पछाडि सरकारले जनताको आकाङ्क्षा के छ त्यसैलाई सम्बोधन गर्नुपर्छ होइन। त्यो सम्बोधन गर्ने यसमा समस्याको कुरो रहेन। तर अहिले 30 महिना हामीले 3 महिना भन्यौँ नि, 90 दिन, 90 दिन भने त दसैँ सिद्धिने बेला हो। दसैँ पछाडि त सरकारले त केही गर्न सक्दैन। यो गम्भीर विषय छ, किनभने यो देशलाई भड्काउनेहरू बाहिरबाट डलर खाने होइन, त्यो हन्डी खानेहरूको पनि जमात छँदैछ यहाँ, छ नि यिनीहरूलाई। 17 वर्षसम्म पहल लाग्ने गरी विदेशीको कालो खाने मान्छेहरू छन् यहाँ, द्वन्द्व भड्काउने र जनता मर्दाखेरि हाई हाई गर्ने, त्यो खाले एउटा पत्रु समाज छ नि त यहाँ, आफ्नो निजी स्वार्थका निम्ति होइन, त्यो दौडिने मान्छे छँदैछ।
हो।
त्यो एउटा। अर्को धुन्दुको पाला एउटा बीजारोपण गरिदिएछ प्रचण्डलाई, त्यही भएर धुन्दु भने मैले। जनताको मनस्थितिमा जे जे हाम्रा सम्पदाहरू थिए होइन, पार्टीमा सङ्गठन गर्न निम्ति जे पनि हस् र हुस् भनिदिएको छ उसले। फेरि जङ्गल बसेर तमुवान पाइस, यो अमूल्य नाम तमुवान, खुमुवान, लिम्बुवान, ताम्सालिङ, नेवा, ए थरुहट, मधेस सबैका नाम, मिथिलाञ्चल, यस्ता यस्ता नामले जम्मैलाई देश टुक्रिउँदै बाँड्दै हिँड्थ्यो।
त्यो त अधिकार दिया हो नि त।
कसको अधिकार दिया नि? अधिकार हुन्छ त्यो एउटै क्षेत्रमा एउटै भए पछाडि समन्वय गर्नुपर्छ। त्यसैले त अहिले बीजारोपण यो हाल घात हो त। हामी त अधिकार त पहिल्यै थियो त, पहिला नेपाली अधिकार दिएर त्यस पछाडि सांस्कृतिक अधिकारमा त्यसमा हस्तक्षेप नगरे पछाडि त तपाईँ हामी त अलरेडी सुखी हो त। हिजो जस्तो हिजो राणाको पालामा के गरियो, काट्नै पर्ने, दुर्गाको छाप लाउनै पर्ने, घर र छाप्नै पर्ने, सबैले हिन्दू हुनै पर्ने, त्यो भनेर लादिँदाखेरि पो मान्छेको संस्कार, कल्चर, उसको सभ्यता होइन, जति विधि पद्धतिहरू सबैमा त्यसमा हस्तक्षेप भयो नि त। त्यो हस्तक्षेप पो गैर कानुनी हो त। मिलेर भाइले एउटा धर्म मान्ने, भाइको धर्मको पर्वको दिन मलाई बोलाउने, मेरो धर्म मैले मान्ने, मेरो पर्वका दिन भाइलाई बोलाउने, यो त धार्मिक सहिष्णुता सहितको भ्रातृत्व होइन।
हो।
हामी त अलरेडी बहुधार्मिक, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक राज्यका जनता हो नि।
बहुसांस्कृतिक, बहुसांस्कृतिक नागरिक
अनि त्यसपछि एउटै भूगोलमा मात्रै होइन नि त, हामी त एउटै टोलमा 3 घर पर होइन, हाम्रो परियार दाईको घर, 4 घर पर मगर दाई, 3 घर माथि चौलाइको घर, 6 घर मुनतिर नेवार टोल, हो होइन?
हो। एक्ज्याक्टली।
हामीहरूको त त्यसरी त्यो एउटै ठाउँमा बसेर एउटै कुवाको पानी खाने विभिन्न जाति धर्म तामाङहरू। अब हाम्रा घर सर बनाउँदाखेरिको डकर्मी सिकर्मीको कामहरू मेरो गाउँमा चाहिँ सबैभन्दा घर बनाएका जति प्राय जम्मै घरहरू हिजोका ढुङ्गा माटा घरहरू बन्दाखेरिको तामाङ समुदायकै मान्छेहरूले डकर्मी सिकर्मी जम्मै उनीहरू नै थिए होइन, तिनै हुन्। पसला गए पछाडि साउजी, नेवार भन्ने बित्तिकै साउजी, बाहुन के सामान किन्न जाने बित्तिकै बाजे होइन, अनि त्यस पछाडि गएर कम्तीमा मित लाएर भने पनि मितज्यू, एकजनासँग मित लाउनु हो कि होइन, सबै मितज्यू त यताउति छन् नि त होइन। अब यी शब्दहरू हामीहरूको त एक्लै अर्कालाई वैवाहिक सम्बन्ध आफूसँग हुन्थ्यो, मित्रवत सम्बन्ध अर्कोसँग हुने भएको हुनाले मित पनि सबैभन्दा नजिकको सम्बन्ध मित। मित हाम्रो संस्कार कस्तो, किन मित राखे? तामाङको छोरी बाहुनको छोरीले बिहे गर्न नहुने, अब रिलेसनभित्र नपर्ने, अरू त रिलेसनमा परे, रिलेसनभित्र नपरे पछाडि मेरा त मित मामा थिए त तामाङ, मामाले मित लगाइदिए पछाडि मित मामा,
हो हो।
अनि दिदीले मित लगाए पछाडि मित दिदी हो भने पछाडि हामीलाई त यसरी हाम्रो कल्चरले बाँधेर राखेको थियो नि त।
हो। हो।
भने यो जोगाउनु, जोगाएर लिएर जानु पर्थ्यो, त्यसलाई फुटाउनु होइन, जोगाउनु पर्ने थियो, त्यसको विभेद हटाउनु पर्ने थियो होइन, मेजोरिटी बढाएर लिएर जानुपर्ने थियो सबैका बिचमा होइन। हामी कहाँ अहिले तपाईँको के थियो, म मेरो पालिकामा पहिला होइन चन्दनी मण्डन भन्ने मेरो पालिका गाविस थियो, होइन। अनि एकजना प्रधान पञ्च एकजना उपप्रधान पञ्च हो नि।
हजुर।
मेरो दाजुलाई त अझ केसम्म आरोप लागेको छ थाहा छ तपाईँलाई? प्रधान पञ्च भन्दाखेरि होइन, मेरो दाजुले प्रधान पञ्च उठ्ने भने म पनि प्रधान पञ्च उठ्ने भनेपछि होइन, तपाईँ प्रधान होइन, अनि त्यसो भने पछाडि उपप्रधान उठाउन उपप्रधान भनेर अर्कोले भनेछ, मिलाउनलाई के गएर उपप्रधान उसलाई दिउँ भने मलाई उपप्रधान दिने रे, प्रधान चाहिँ आफू उठ्ने भनेर भनेछन् भनेपछि उपप्रधान भने पछाडि उसले अर्को गएर हाम्रो दाजुकै नजिकको मान्छेलाई ओए भान्जा भन्ने के, भान्जा अनि त्यो मित मामा उसको भान्जा, यो प्रधान र उपप्रधानमा कुन चाहिँ ठुलो भनेर सोधेछ।
ए अँ ए अँ अँ ए अँ
प्रधानमा 3 अक्षर छ, उपप्रधानमा 5 अक्षर, उपप्रधान ठुलो हो
अँ
भन्ने पछाडि म उपप्रधान लड्छ, म छोड्दैन, सबैभन्दा ठुलोमा म लड्छ भनेछ।
ए अँ 5 अक्षरले डुबायो।
तामाङहरूको बस्ती हो 5 अक्षर।
अँ अँ
अनि त्यसो भने पछाडि चुनाव लिएर गए, लडे, अब नोमिनेसन गरे पछाडि सकियो होइन। प्रधान र उपप्रधानमा दुईजना, उपप्रधानमा उहाँलाई, प्रधानमा मलाई भनेर लिएर गए, दुइटैले भोट हाले, दुवैले जिते।
अँ
जिते पछाडि ठुलो प्रधान भए पछाडि बल्ल थाहा पायो उपप्रधानले, मभन्दा त ठुलो ऊ रहेछ भनेर होइन। भने पछाडि बाहुनले झुकिआयो, जैसीले झुकिआयो भन्थ्यो, अझ जैसीले झुकिआयो भन्दै थियो, उपप्रधान त्यसरी लिएर गएको। भने यसरी मिलेर उठ्दै थियो, मिलेर क्या। त्यो हामीहरूको त्यहाँ नयाँ गाउँमा त्यही छ, तामाङहरूको बस्ती छ, मिलेरै उठ्ने हो होइन। हाम्रो जैसोको त्यतिकै 10 नम्बरमा त्यतिकै आधी बाहुन आधी तामाङ, आधी बाहुन आधी तामाङ होइन। अहिलेको 11 नम्बर वडा, 10 नम्बर वडा, 3 नम्बर 4 नम्बर वडाहरू सबै त्यो तपाईँको 1 नम्बर 2 नम्बर सबैमा हाम्रो काभ्रे भने पछाडि तामासालिङमा पर्छ होइन, तामाङहरूको वर्चस्व छ हाम्रो मण्डनदेवपुर नगरपालिकाको होइन, अरूमा पनि छ, डाँडा डाँडा उनीहरू तामाङहरू तल तल हो होइन, त्यो बस्ने भने पछाडि यसरी मिलेर बसेको समाजलाई किन विखण्डन गराएको? एक, अब यो राख्नुभन्दा नराख्दा फाइदा छ भन्ने अवस्थामा गइयो। किनभने हिजो त मुस्लिमको कारणले सानो केसबाट हिन्दू र मुस्लिम भएर लिएर गए। यद्यपि केही समय अब संयमताका कारणले गर्दाखेरि, नेपाली जनताको संयमता है एउटा न्यु मात्रै हो, केन्द्रीय नेतृत्वले आह्वान गर्नु एउटा त्यो आधार के, आधार टेक्ने आधार के त? किन अब अगाडि हारी भन्ने भएन नि त होइन। तिमीहरू दुई भाइ झगडा नगर, बेकार किन झगडा गर्छौ, त पनि चुप लाग, त पनि चुप लाग, यस्तो नगर भने पछाडि अर्को अभिभावकले त्यसो भने पछाडि दुईजनाको झगडा छुटिन्छ नि त।
हो अभिभावकत्व। यस।
हो, झगडा छुटिए जस्तो नेतृत्वको झगडा छुट्यायो जस्तो अभिव्यक्ति हो होइन। देशवासीका नाममा सम्बोधन भन्ने बित्तिकै त्यसरी बल्दै गएको ठाउँको क्लोज भयो नि त।
ओहो।
त्यही भएर हामीले बालनलाई 2 दिन अगाडि किन नबोल्या भनेर भन्यौँ नि त, बोल्नु पऱ्यो नि यस्ता बेलामा।
अझ छिटो बोल्या भए त।
अलि छिटो बोल्या भए अर्को एक भाइ त बात थियो कि यो भन्ने कुरो हुन्छ नि।
यस।
भने यस्ता कुराहरू उनीहरूले त्यो अपनत्व गरे, तर उनीहरूले यहाँ बसेर भाषण गर्दाखेरि त्यहाँ मत्थर किन भयो त भन्दा हाम्रो समाजको र हाम्रो कल्चर हो नि त। पहिला के न्युमा अब यो गरेर ठिक छैन, यो गलत हो, यो कामबाट अब बाहिर निस्किँदाखेरि सामाजिक इमेजको कुरो रह्यो। त्यो भएको हुनाले के भनेर छोड्ने भन्दाखेरि त्यसले आएर छुट्यायो भनौँ ल ठिकै लाग्यो मैले पनि छोडिदिएँ होइन, उसले पनि झगडा नगर भने मैले पनि छोडिदिएँ। कसैले हारको फिलिङ भएन नि त।
भएन।
हो, हारको फिलिङ नगराउने हो क्या,
कसैलाई अपमान नगर्ने गरी समाधान गर्ने।
अपमान नगराउने हो नि त। समाधान त्यसरी हो, यो सम्बन्ध राख्ने हो भने त्यो सम्बन्ध राखे हुनाले अहिले चाहिँ तपाईँको हाम्रो आफ्नो कल्चर र त्यसले गर्दाखेरि भएको यो सम्हालिएन भनेदेखि त हामीसँग अहिले पो हामी काठमाडौँ बसेका छौँ होइन, यो यसले हामीलाई वास्तवमै अप्ठ्यारो परेको छैन नि त, छैन नि।
सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्।
जस्तो अहिले पनि हामीलाई कसले के गरिछ कसो गरिछ होइन, कहाँ कहाँ कसले गोरु खाइछन्, गाई गोरु खाइरहेका छन् होइन, पूजा गर्दाखेरि गाई काटेर कतिले खाइरहेका होला होइन, खाइरहेका त होला नि भनेदेखि कतिपय ठाउँमा छुट्टै किसिमले गरिरहेका होला, तर हामीलाई त्यसले असर गरेको छैन नि त, छैन नि। तर हाकाहाकी धावा बोलेर काटेर खायो नि त गाई, देखायो नि त भिडियो, त्यसले त जुरुक जुरुक बनायो त अर्काको आस्थामाथि, अनि उनीहरूको आस्थामाथि अर्काले उ गर्दै नि राई लिम्बूलाई छ्या सुँगुर खाएको भनेर भन्यो भने, अनि छ्या तैँले बोको खाएको भनेर अर्कोले भन्न थाल्यो भने खान्छु भनेर लागेको मान्छेलाई छ्या भनिसके पछाडि रिस उठ्दैन
उठ्यो उठ्यो।
होइन? म सुँगुरको मासु खाँदिनँ, अब सुँगुर पुङ्गुर म खान्न होइन, सुँगुर पुङ्गुर त मलाई चल्दैन है, ए उहाँलाई चल्दैन है, त्यो नदे भनिहाल्छन् नि। होटलमा पनि छुट्टै प्लेटमा बनाइदिन्छ, के दिउरे कि के भन्छ त्यो प्यानमा बनाइदिन्छ छुट्टै खानेकुराहरू, खाँदैन भनेपछि होइन, नखानेहरूको लागि होइन।
खाँदैन भने त बनाइदिने नि।
पार्टी प्यालेसमा जाँदाखेरि पनि ननभेज भेज खान पाइयो त होइन, तर हामीले यो खाने भनेर खानेलाई त छिचिरो दुदु गर्नु भएन
पाइयो। तर भनेको जस्तो आज मधेसमा जुन किसिमको सुनसरीबाट सुरु भएको घटना जसरी त्यहाँ फैलियो होइन, भलै अहिले साम्य भएको छ, यो सबल पक्ष छ, यो सकारात्मक विषय पनि हो, यो हुनु नै पर्थ्यो, साम्य नै हुनु पर्थ्यो। तर तपाईँले भनेको निष्कर्ष, तपाईँ कहाँ निष्कर्षमा पुग्नु भयो जस्तो लाग्छ भने मलाई यो देशमा धर्मनिरपेक्षता ल्याउनु नै धार्मिक द्वन्द्वको बीजारोपण गर्नु थियो भन्ने निष्कर्ष हो।
हो। यो चाहिँ के भयो भनेदेखि पूर्ण रूपले सुन्नु सुन्नु यस्तो
कतिपयले अहिले हिन्दू राज्य ल्याउनु नै त्यो भन्छन्, फेरि
भन्न त त्यही त हो त, सुन्नु न, त्यो छोड्दैन त्यो हरकतै भने त जहिले पनि त्यो विद्रोहको मान्छे विद्रोह नै गरेर छोड्दैन।
हर्क साम्पाङ आक्रोशित भइसके।
ऊ देख्दाखेरि क्रिस्चियनको मान्छे हो कि मान्छे भन्छ धरतीपुत्र हाम्रो किराँती नै हो, थाहा छ एलम्बरै मलाई चाहिँ बनाउनु पर्यो भन्ने मान्छे हो। यो मान्छेका कुरा नगरौँ, राजै बनाउने भए एलम्बर बनाएर मलाई बनायो भन्ने हो।
राजा नै बनाउने हो भने त यो किराँत चाहियो अरे यलम्बर।
कसले के विचार राख्छ त्यसमा कुरा टिप्पणी नराखौँ। तर हामीलाई के भयो भने हाम्रो जुन समुदायभित्र बसिएका थियौँ हामीले धर्मनिरपेक्ष नभनिकन त्यो समय हिन्दू राष्ट्रकै रूपमा गएको थियो भने त्यहाँ एडजस्ट भइसकेको थियो नि त मान्छे। नेपाललाई हिन्दू राष्ट्र भनेर कति चाहिँ त्यो 19 सालको संविधानदेखि लेखिया हो, नत्र संविधानमा लेखिया थिएन। अहिलेसम्म 65 सालसम्म हिन्दू राष्ट्रै भनेर आएकै हो। कसले चाहिँ कहाँ चाहिँ अप्ठ्यारो परेको थियो? बरु हिन्दूले हिन्दूलाई विभेद गरेका थियो होइन। बहुदलीय व्यवस्था आइसक्दाखेरि पनि हिन्दूले हिन्दूमाथि नै बरु विभेद गरेका थियो, जात धर्मको नामबाट, भित्र छुवाछुतको नामबाट ती भित्रै थियो बरु। त्यो विकृति चाहिँ हटाउनु पर्थ्यो। हामीसँग छुट्टो धर्म छ त कहाँ विकृति थियो? मैले नजाने होला भिन्नै कुरो, राणाकालमा यस्तो गरेसम्म भन्थे त्यो भिन्नै कुरो। अब दसैँमा टिको लाउनलाई तामाङहरू आउँथे, हलेसीमा बुद्ध धर्म मान्ने र हिन्दू धर्म मान्ने दुवै लुडो लाएर दर्शन गर्न जान्छ हलेसी महादेव। अब ढ्याङ्ग्रो बोकेर बुद्ध धर्म मान्नेहरू तामाङ जातिहरूको मान्छेहरू तपाईँको गोसाइकुण्ड उँभो लाग्ने बेला भई झाँक्री भनेर अहिले ढ्याङ्ग्रो बोकेर ढ्याङ ढ्याङ ठटाउँदै हो कि होइन? ती नेवारहरू सिलुको दर्शनको लागि दौडिएकै छ सिलु होइन। अनि त्यही जनाइ फेर्नलाई बाहुनको छोरो टुप्पी के कपाल खरेर उँभो लागेदैछ। अब 15 दिन पछाडि त उँभो लाग्छ नि त, सबै जम्मै जान्छन्, एकै ठाउँ छ। तिनैवटा धर्म मान्ने बराह क्षेत्रमा मुस्लिम पनि आइपुग्छ होइन। अब लोकल धर्म भनेर हाम्रो वा बराह क्षेत्र आउँदा तिमीहरूलाई देखाउँला भने के हेर्ने भनेर हरकतले बोले सुनिहालियो। अब हामी पाथिभरा माता भनेर दौडिया छौँ भगवती माताको रूपमा। हाम्रो मुकुलुम भनेकै छ मुन्दुमले किराँतहरूको होइन। तर मुकुलुम भने पनि पाथिभरा भने पनि दुइटै हाम्रो हो है नेपालको भन्ने कुरा त त्यो चाहिँ बनाउनु पर्यो नि नेपाली जनतालाई। स्वर्गद्वारी नि मेरो, मुकुलुम पनि मेरो हो। यो बागबजारको के त्यो हाम्रो दरबार मार्गको जामे मस्जिद पनि मेरो, पशुपतिनाथ भोले बाबा।
तर अहिले गणतन्त्रका पक्षधरहरू त गृहमन्त्रीप्रति आक्रोशित भयो नि त।
ए बाबा हुन्न भने ती जम्मै त्यसको कुरो राख्दैन।
सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता त संविधानका प्राण हुन्, यसमा खेलवाड गर्यो भने
के को प्राण नि, संविधानै झ्यार्रै च्यात्नुपर्छ, प्राण हुन्छ त्यो के झटारो फाल्ने हुन्छ, त्यसको के औचित्य छैन।
च्यात्नुपर्छ। सम्भव छ, सम्भव छ भने
सम्भव छ। म यो साङ्गे गर्ने मान्छे सुन कस्तो खोजे त्यो नठाउ पख्न खोज्ने, जसले क्षमता राख्छ त्यसले च्यात्छ, जसलाई चाहिएको छ त्यसले च्यात्दैन।
सम्भव भए त च्यात्थे नि, अस्ति च्यात्न खोजेको यो सक्नु भयो त, सक्यो त भने। सजिलो छ संविधान च्यात्न, सजिलो छ भने
कसले तपाईँ के भन्ठाने त? तपाईँले संविधान च्यात्दै होइन अस्ति ल सुशीला श्रीमान हुँदा संविधान चलो।
कहिले च्यात्ने? उल्लङ्घन हुने कुरा र च्यात्ने कुरा
सुन्नु न, उल्लङ्घनका त्यो उल्लङ्घन भइसके पछाडि मान्यता रह्यो भने उल्लङ्घन मान्न नपर्ने आवश्यकता अनुसार चल्न पाउने भएपछि
रहेन। तर सबै च्यातचुत पार्ने कुरा त त्यहाँ त धारा उपधाराहरू।
यहाँ सुन्नुहोस्, एउटा कुरो, धारा उपधारा जे जे राम्रो छ कपी गर्ने, पेस्ट गर्ने नयाँमा, जे जे नयाँ चाहिएको छ त्यो राख्ने।
ए अँ,
हामीलाई के बिहान यहाँ सुन्नु न, यहाँ सुन्नु, ए बाबा त्यो जसले लिएर आएको त्यसलाई प्राण हो।
तर चारवटा कुरा त प्राण हुन् भन्छन् नि मान्छेले, अनि उनीहरूलाई त भयो नि त, उनीहरूलाई सम्मान गर्नु पर्यो नि त, हामी त त्यो कल्चरबाट हुर्केको
सुन्नु न, हाम्रो सुन्नुहोस्, त्यो संविधान पहिला पहिला संविधानको प्रपोज राख्नुहोस्। संविधान भनेको राज्य सञ्चालनको मूल कानुन जुन आम जनताका लागि कल्याणकारी काम गर्छ, त्यो संविधान मात्र राज्य र जनताको लागि एक्सेप्टेबल हुन्छ। यदि यही संविधानले सबैलाई कल्याणकारी काम गर्छ भने यसलाई किन मिच्छस्? सर्वपक्षीय मान्यता हुनुपर्छ। अनि आफू अनुकूल व्याख्याता भइसके पछाडि संविधानको औचित्य समाप्त हुन्छ। गरे कि गरेनन्? पार्टी फुटाउनलाई अत्यादेश,
पटक पटक च्यात्यो नि त्यसरी त,
जनताले दुःख पाएको ऐन ल्याउने बेला निष्क्रिय।
पटक पटक कुल्चिएका छन्, यसमा दुई मतै छैन।
धेरै पटक अस्ति अत्यादेश त्यही संविधान अन्तर्गत अत्यादेश 2 महिना पछाडि विधि नपुर्याइदिएर खारेज।
हो,
अनि एमाले पार्टी फुटाउनलाई अत्यादेश, पार्टी फुटाएर आफू प्रधानमन्त्री भए पछाडि फिर्ता देश।
समाजवादी भन्नुहोस् न, एमाले होइन।
होइन, त्यही त एमाले त फुट्या हो नि, समाजवादी भएको हो नि त, टुक्रो गएको न हो त्यहाँ।
हो,
अनि अब ए फुटाएर लिएर आफू प्रधानमन्त्री भए पछाडि फिर्ता देश हो। आफू अनुकूल स्वार्थका निम्ति प्रयोग गरे पछाडि त्यस्ता संविधान झिरच्याट च्यातिए सर हो नि।
च्यात्नुपर्छ, अनि सकिन्छ भने सम्भव छ कि छैन भन्ने कुरा हो क्या।
संविधानको कस्तो सम्भव नि, गरेर देखाएका होइनन्।
कहिले?
अत्यादेशमा ल्याउने र ल्याउने गरेर आफ्नो स्वार्थ पुरा गरे हो कि होइन? सुशीला श्रीमानलाई नियुक्ति गरे हो कि होइन?
हो।
संविधानले लेखेको 5 वर्षसम्म संसदभित्र प्रधानमन्त्रीको विकल्प भएसम्म चुनावमा नजाने, अर्थात् धारा 76 प्रयोग गर्ने भनेर ल्याएको हो कि होइन?
हो हो, यस।
लेखेको छ कि छैन? अनि 82मै सरकार बनाएर यो अवैधानिक सरकारकोले भने किन टेरेर बसिया त उसो भए? कि यो सरकार अवैधानिक हो कि संविधान च्यातिसकिया हो? यो दुईटा मध्ये दुईटै त हुँदैन होला नि त।
हुँदैन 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 हुँदैन।
हुन्छ? दुईमा दुई नै हुन्छ हो। त्यसकारण यसलाई खारेज भएको मानिस हुन्छ। तर पनि के चल्नलाई त एउटा चाहियो नि त आधार, त्यतिका लागि मात्रै छोडिदिया हो।
अँ ए अँ
जस्तो तपाईँ भाइले मलाई दाई भन्न लागे, मभन्दा जेठो देखेर हजुर तपाईँ भन्न थाले, भाइ भनी मैले, भाइ भने मायाले कता गएर आयो बाबु भने मैले के का लागि भने, ए म चाहिँ तपाईँ भन्ने होइन, तपाईँ चाहिँ मलाई तिमी भन्ने भनेर भन्न त भनिन्छ?
अँ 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 ए अँ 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 भनिँदैन।
भनिँदैन। किनभने हाम्रो कल्चर र हाम्रो ऊ कानुनमा लेखेको छ, कानुनले एक्लै अर्कालाई सम्मान गर्नु भनेको छ संविधानले। अब मैले त सम्मान त भाइले मलाई सम्मान, मैले त मेहमान गराइहालेँ नि, गराएन भने।
अँ हो हो।
तर यो हाम्रो के हो, यो कल्चर हो, यो संविधानमा लेख्नु परेन।
तर बोधराज सर, द्वन्द्व त फेरि हुने भयो नि त।
बाघको खुट्टा ढोक, सुन्नु न कस्तो भए फेरि सम्झौता गरौँला नि, छोडिदिनु न।
गणतन्त्र पक्षधर, धर्मनिरपेक्षताका पक्षधर र हिन्दू राज्यका पक्षधर बिच त द्वन्द्व हुने भयो नि त।
ती पाङ्ग्रेहरूलाई छोडिदिनुहोस् क्या अहिले, ती कराउँछन्। हिजो हिन्दू धर्म चाहिनेले कराए, गृहमन्त्रीले गएर म 3 महिनाभित्र छलफल गरौँला भनेपछि अलरेडी छ त किन ढुङ्गा बोक्छस् भन्ने पठाइदिने होइन?
ए अँ, सधैँ द्वन्द्व गराइराख्ने भने नेपाली समाजमा
होइन, त्यही द्वन्द्व हुन्छ भनेर आज के शब्द बोलेको छ?
दिगो समाधान खोज्न सकिँदैन भने बोधराज सर।
यी पाङ्ग्रेहरू यो गणतन्त्रको र यो जोगिनुपर्छ भन्ने पाङ्ग्रेहरू छ नि, तिनलाई चाहिँ हो झटारो हान्न पर्ने। ती हुन् अबुझ, ती अबुझ बुद्धि नभएका बद्रस्वाट भनिन्छ त्यस्तालाई, हरकतलाई। आजको सम्झौताले के भन्छ? 3 महिनाभित्र छलफल गर्ने, छलफलमा हरकतलाई ल्याउने, नाइ भन्न पाइहाल्छ नि, पाउँदैन।
हो।
झगडा गर्न बाहिर निक्लिनुपर्छ। लागू भयो भने पो त्यसको विद्रोह गर्ने, छलफलको विषय नगर्ने। छलफलका लागि बुँदा र एजेन्डा त 50औं हुन्छन्, 50वटा मध्ये सम्भव कति त्यसलाई तान्ने, त्यसमा नि के गर्ने? अप्ठ्यारो पर्छ भने या मलाई अप्ठ्यारो पर्छ, अर्को सहायक बुँदाले थेग्ने कि संविधानमै लेखेको हुन्छ नि। तर संविधानसँग मूल संविधानसँग बाजिन गएमा यो मूल संविधानै अमान्य हुनेछ भनिँदैन, भनिन्छ नि त। गर्ने त्यो हो क्या?
तर मैले नबुझेको कुरा क्या बोधराज सर, यहाँ प्रधानमन्त्री मधेसका नेताहरूलाई बोलाउँछन्, सिंहदरबारमा बैठक बस्छन् र भन्छन् म सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता या गणतन्त्र, समग्रमा गणतन्त्र चलाउँदिनँ। हिन्दू राज्य ल्याउने हो भने राजासँग जोडिन्छ, राजसंस्था पनि ल्याउनुपर्छ या राजा पनि ल्याउनुपर्छ। त्यसकारण त्यो अहिले सम्भव छैन, त्यो हुँदैन। मलाई सङ्घीयता विरोधी सोच्दा पनि नसोच्नुहोस्, प्रदेश पनि खारेज हुँदैन भनेर विश्वस्त पारेर पठाउँछन्।
हो,
सुन्नुहोस् एकछिन एकछिन, तर गृहमन्त्री मधेस जान्छन्,
पढ्नुहोस् पढ्नुहोस्। अब म यही दिन्छु, प्रधानमन्त्रीले यही भन्नुपर्छ, किनभने त्यहाँ सङ्घीयताका पक्षधरहरू सरकारसँग वार्ताको निम्ति आएछन्।
पक्षधरहरू चाहिँ होइन, सबलाई ढाँट्ने भने राज्यले ढाँट्ने, ढाँटचल गर्ने,
कस्तो कुरो ढाँट्ने? त्यो प्रस्ताव संविधानमा त्यो छैन, ढाँटेकै होइन नि। अनि सुदन गुरुङले पनि ढाँट्या होइन, बालनले पनि ढाँट्या होइन। पहिला यति बुझ्नुहोस्, छैन हो, हामी तिनेरी खत्तम छौँ, जहाँनिर हामी ढाँटो भन्छौँ, ढाँटेकै छैन, दुइटैले ढाँट्या छैन, छैन, दुइटैले ढाँट्या छैन, दुइटैले ढाँट्या छैन।
एउटाले त ढाँट्यो नि त बोधराज सर, कि प्रधानमन्त्रीले ढाँट्नु भयो कि त प्रधानमन्त्रीले ढाँट्नु भयो कि त गृहमन्त्रीले, दुइटैले ढाँटचल गर्नुभयो। त्यसो भए जनतालाई धोका दिने, सम्झौता त कार्यान्वयन गर्नु पर्ला नि त, वचन त आश्वासन त पुरा गर्नु पर्ला नि त।
यो अब तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् भाइ,
बोधराज सर, मानौ तपाईँले मलाई केही वचन
यहाँ सुन्नु न, पहिला यहाँ मेरो कुरो सुन्नुहोस्। तपाईँले धेरै कुरा नगर्नु क्या। संविधान अन्तर्गत प्रधानमन्त्री हो, संविधान त चल्नुपर्छ हो, अनि संविधान संहिता छ, त्यो अनुसार कटिबद्ध भएर संविधान मानन्जेलसम्म यो संविधानमा भएको कुरो प्रधानमन्त्री खानले म मान्दिनँ, प्रधानमन्त्रीले मान्दैन भन्न पाइन्छ?
हो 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 छ पाइन्छ पाइन्छ नि त, उनले नचाह्यो भने त
का प्रधानमन्त्रीले संविधान मानिन्छ? उनले मान्दैन भन्ने बित्तिकै त प्रधानमन्त्री होइन नि, सुइदियो त पाउन्न।
नहुने नि। बरु एउटा इन्ट्रेस्ट राखेर किन बस्ने कुर्सीमा?
कस्तो कुर्सीमा नि पाइन्छ भने प्रधानमन्त्री भएर जाने, विद्रोह भयो, झगडा भयो, अस्ति ढुङ्गाले हानेर देशमा आगो लाएर नयाँ मान्छे भएको प्रधानमन्त्रीलाई हेलिकप्टरमा राखेर जिन्दगीभर प्रधानमन्त्री हुनु नपाइने भनेर संविधानले लेखिदिए मान्छेलाई प्रधानमन्त्री बनाइदिएका देश हो यो, होइन?
हिन्दू राज्यको प्रचार गर्दै गणतन्त्रको कुर्सीमा किन बस्ने? सुशीला कार्की,
अवस्थाले बन्छ नि त त्यो।
यस।
भोलि बिहान हिन्दू धर्मको पक्षमा जस्तो मोदी हिन्दू धर्मको धार्मिक राज्य पार्टीको रूपमा आएको होइन, अहिले पनि नेपालका हिन्दूहरू नेपाललाई मोदीले हिन्दू राष्ट्र बनाइदिन्छन् भनेर हिँड्छन् होइन। अब उनीहरू हिँडिरहेछन् त, त्यो हिँडिरहेछन्, कुट्न जाने एक। दोस्रो, आजको दिन पदीय दायित्वमा बस्दाखेरि गर्नु पर्यो के भएको विधान अन्तर्गत झुटो बोल्या छ त त्यहाँ।
झुट बोल्नु पर्यो भने पदीय दायित्व भन्दैमा।
म संहिता विरोधी कदापि होइन।
अब कार्यान्वयन कसको गर्ने भने क्या?
ए तिम्रो ए बाबु यो भेदा छ कि छैन पहिला कुरो सुन।
गृहमन्त्रीको गर्ने कि प्रधानमन्त्रीको? कसरी प्रधानमन्त्रीको पुरा गर्ने कि गृहमन्त्रीले गरे सम्झौता?
प्रधानमन्त्रीले के भने, प्रधानमन्त्रीको अलरेडी छ, त्यति बुझेको छैनौ तिमीले?
अलरेडी छ तर कायम गरिराख्नु पर्यो नि त।
छ, सक्यो, त्यो कायमै छ त, कहाँनिर छको छ भने
गृहमन्त्रीले सम्झौता, गृहमन्त्रीको सम्झौता कार्यान्वयन गर्ने हो भने त
ए तेरिका। ए बाबा तिमी त यस्तो रहेछौ नि, अहिले यो देश हिन्दू राष्ट्र घोषणा भयो भनेर मैले भन्यो भने हिन्दू राष्ट्रको घोषणा गर्यो बोधराजले भनेर यी झगडा गर्छौ जस्तो मान्छे भयो। मैले गरेर हुँदैन, पहिला बुझ।
झगडाको कुरो होइन नि, राज्यले ढाँट्नु भएन नि त भने जनतालाई।
ए फेरि राज्य राज्य भनेको छ, कसलाई जनतालाई ढाँटेको छ?
अनि गृहमन्त्री तपाईँ हामी जस्तो सर्वसाधारण हो?
हावा गफ, फेरि हावा गफ गर्यो। गृहमन्त्रीले सही गरेको छ एक, दोस्रो लागू गरे हो संविधानमा होइन, तेस्रो के भनेको छ?
छैन। 3 महिनासम्म
छलफल 3 महिनाभित्र छलफल, 3 महिनामा लागू गर्छ भन्या भए विरोध गर।
विरोध गरे होइन मैले।
सुन्नु न, त्यो गणतन्त्रवादीले नि उफ्रिने कतिखेर 3 महिनाभित्र म यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भन्यो। यो नचाहिनेहरूले भोलि बिहानैदेखि जुलुस निकालेर आउने, तर 3 महिनाभित्र छलफल गर्ने।
तपाईँ नजाने, तपाईँ नजाने।
सुन्नु न, जान्छ त मलाई मेरो कुरो नगर न, म त्यो पहिला सैद्धान्तिक कुरो गर क्या। 3 महिनाभित्र लागू गर्छु भनौँ भने भोलि बिहान ढुङ्गो बोकेर जाने अथवा नचाहिनेले विद्रोह गर्ने। 3 महिनाभित्र छलफल गर्छु भने पछाडि मलाई निम्तो कहिले आउँछ, म पनि आउँछु छलफलमा, छलफलमा मलाई चाहिँदैन भन्ने हो क्या, ढुङ्गा हान्न जाने हो त। 3 महिनाभित्र छलफल गर्ने के भएर त्यो पाङ्ग्रेको कुरै नगर्नु, त्यो जेसुकै भन्छ भने बौला बोलेको कुरो नगर्ने क्या।
हर्क साम्पाङले यस्ता छलफलै आवश्यक छैन भनिदियो। सांसद हो भने पाङ्ग्रे नभन्नुहोस् न, प्रतिनिधि सभाको सांसद हो नि।
पाङ्ग्रे त हो त, जल छोडिदिनुहोस् न। एउटा शब्द पनि नबुझ्ने र अब मान्छेलाई भ्रममा लिएर जाने मान्छेलाई तपाईँले गतिलो भन्नुपर्ने, मलाई बोल्न नलाउनुहोस् क्या बाध्य भएर। मैले अघि भनेको कुरो बुझ्नुहोस् पहिले।
किन?
छलफल भने पछाडि छलफलमा आउने, छलफलमा बस्ने, जेसुकै होइन भने त्यो मलाई शङ्काको कुरा नगर्नु।
म प्रतिनिधि सभाको सदस्य हो नि त भने हर्क साम्पाङ
मान्छे हो एउटा, जे पाए त्यही बोल्ने कुरो नगर्नु, म एउटा मान्छे हो।
माननीय हो भने अपमान गर्ने तपाईँले?
एक्ट फेरि कति कुरा गर्नुहुन्छ तपाईँलाई टिकटकमा, तिमीलाई टिकटकमा हाल्नलाई थप कुरा चाहिए?
हर्क साम्पाङ तपाईँ हामी जस्तो होइन नि,
मैले मानिन सकेन,
तपाईँ नमान्ने?
मानि भाइ मान न, मलाई नमान्न, म सांसद, म त खेतालो भन्छु त, मेरो माननीय होइन, हाम्रो खेतालो हो, मेरो त प्रतिनिधि हो।
ए हर्क साम्पाङ
हामी नम्याउने पछाडि जा भने त्यो पनि गतिलो काम नगरे पछाडि ए फटा तँलाई दोहोऱ्याएर नियुक्ति गर्दिनँ भन्ने हो।
275 जना कि अर्को मात्रै?
जम्मै बालन सहित के को अर्को मात्रै नि, राष्ट्रको सेवक हुन् क्या, जनताको प्रतिनिधि हुन् क्या।
सबै? ए अँ अँ
यो व्यवस्था र यो संविधान चाहिँ चाहियो तिमीलाई। अनि संविधानले पठाएको प्रतिनिधि, प्रतिनिधि भनेको आफू नभएर पठाएको, आफ्नो सट्टामा पठाएको मान्छेलाई खेतालो भनिन्छ।
अँ हो हो।
खेतालाको अधिकार पो छ त, खेतालाको काम पो छ त, खेतालाले के काम गर्ने त्यो क्या छ त संविधानले? जनताको खेतालो, व्यक्तिको होइन।
सांसद होइन नि, खेताला हुन् त्यसो भए।
एकदम सांसद सदस्यको नाममा नेपाली जनताको खेतालो
सेवक भनौँ न, अलि सभ्य शब्द भनौँ न। सभ्य शब्दमा पनि त भन्न सकिन्छ नि।
हुँदैन। यो पहिलाकालाई सेवक त उनीहरूले जनसेवक भनिहाल्छन्, राष्ट्रसेवक कर्मचारी भन्छन्, उनीहरू भन्छन्।
सेवक भनौँ न बरु, जनताको सेवक। ए
मैले खेतालो किन प्रयोग गरिरहेको छु भने यिनीहरू वास्तवमा राष्ट्रसेवक हुन्, समाजसेवक हुन्। समाजको सेवक भने त दासै हो, राष्ट्रको सेवक देशकै दास हो। यो दास कति हो भनेदेखि सम्मानित दास हो, होइन? सम्मान त जम्मैको कर्मलाई सम्मान गर्नुपर्छ, संविधानले त्यो भन्छ। तर यिनीहरूलाई मैले खेतालो भन्ने शब्द किन प्रयोग गर्नु पर्यो भने ए प्रतिनिधि भन्दाखेरि त राम्रो शब्द थियो नि, जनताको प्रतिनिधि भनेको र खेतालो भन्नु, जनप्रतिनिधि भन्नु र जनखेतालो भन्नु एउटै हो शब्द।
जनप्रतिनिधि एउटै कहाँ भयो त?
कस्तो?
खेतालो भने त काम गर्न लगाएको भन्ने भयो नि त, अपमानजनक शब्द भयो क्या।
अनि यो के लगाएको त? ज्याला दिएर काममा लगाएको होइन? के को अपमान नि? शुद्ध शब्द यही हो त। ज्याला दिएको छ कि छैन?
छ।
त्यतिसम्म गरेको छ कि गाडी चढेर त आउँदाखेरि लागेको खर्च भाडा पनि मै तिर्दिन्छु, गाडी भाडा।
हो।
दिनभरि बस्दाखेरि तँलाई बेलुकालाई घर तरकारी किन्ने पैसा भत्ता पनि म दिउँला, त आएर मेरो छलफलमा बस्दै भने होइन, हो कि होइन?
हो हो।
हो। अब यो शब्द मैले प्रयोग गर्नुको कारण फेरि कारण छ नि त। फेरि हिजो हामीले जनप्रतिनिधिहरूलाई माननीय भन्यौँ, चुनाव जित्ने बित्तिकै ओहो जनताको प्रतिनिधि भन्यौँ, नमस्कार गऱ्यौँ, राजा भइखाए। दुई भोट कम भए भट्टीमा, दुई भोट बढी आउने गड्डीमा। हो, त्यो भएको हुनाले दुई भोट कम हुने बित्तिकै त्यत्रो जनताले पत्यायो होइन। ल 48,000 भोट, 48,107 भोट एउटाले लिएर आयो, 48,108 भोट अर्कोले लिएर आयो, वा गोला प्रथामा जितो। जित्ने एक भोट बढी आउने के हो? प्रतिनिधि भयो। एक भोट कम आउने के हो? ब्याक टु सर्वसाधारण फर्क्यो होइन। नत्र सांसदै हुने भए त म पनि सांसदै हुन्थेँ नि होइन।
हो।
उठेको थिएँ त म, होइन, उठेको थिएँ, मैले पनि भोट लिएर आएकै हो।
तपाईँ उठ्नु भएको थियो र अघिल्लो चुनावमा?
हो, अघि जेसु भयो भने म नि सांसद हुनुपर्थ्यो नि त, हुँदैन नि त। तर जतिजनाले मत दिन्छ त्यसको प्रतिनिधि हो नि त हो। तर त्यो प्रतिनिधिलाई अहिले त हामीले काउन्ट गर्दैनौँ, पहिलो उनलाई मात्रै पठाउँछौँ हामी सदना। त्यो पठाएपछि अब दुई भोट कम भए भट्टीमा,
दुई भोट कम भयो भट्टीमा।
भट्टीमा, दुई भोट बढी भए गड्डीमा, गाडीमा चढिहाल्ने, अनि मभन्दा ठुलो कोही छैन भन्ने
बडो बडो महत्त्वपूर्ण गड्डीमा। तपाईँ भट्टीमा पर्नु भएन?
होइन। त्यही त अब मैले भने पहिला उ गर्नु न, अब गाडीमा। अनि त्यो मान्छेले जे पनि गऱ्यो भने तपाईँको घुस खाइसके पछाडि मान्नै हुँदैन। ल जा, भ्रष्टाचार गरेको थाहा भयो, के को मान्ने? घुस खानेलाई मान्ने भनिन्छ, घुस खानेलाई नि मान्ने भनिन्छ,
भनिँदैन।
पढाउनु नजान्नेलाई गुरु भनिन्छ।
घुस खाने त भ्रष्ट भइगयो नि,
सुन्नु न, पढाउनु नजान्नेलाई गुरु भनिन्छ?
भनिँदैन।
भनिँदैन नि। हो, चौक डाक्टर दिने बित्तिकै मास्टर, अनि त्यो स्टेथोस्कोप भिर्ने बित्तिकै डाक्टर,
भोट दिने बित्तिकै नेता
भोट दिने बित्तिकै नेता, नीतिको नेतृत्व गर्छ भोट बढी हुने बित्तिकै।
गर्दैन।
अब भोट पाएन भने भट्टीमा गइहाल्यो, त्यसको भेजै हुँदैन, सोचै हुँदैन,
हुन्छ।
सबैको हुन्छ। हो, त्यसकारण हामीले भनेको यो ऊ त्यो होइन। जनप्रतिनिधिहरूले आफूले अस्ति देख्नुभयो नि, हेड सरले नमस्कार गरेन भनेर कराउनु थाल्यो। जनतासँग भोट माग्दा दिन जति तल झुकेको छ त्योभन्दा तल जान्छ जितेपछि। नियुक्त भयो नि त, उता सेवकमा नियुक्ति भयो नि त।
हो हो।
अनि सेवकलाई
सेवक भन्नुहोस् न त, तपाईँ खेतालो भन्नुहुन्छ क्या।
हाइट खेतालो हो क्या सेवक भन्दाखेरि त यिनीहरू त
तर प्रधानमन्त्री वा गृहमन्त्री या सरकारका, सुन्नुहोस् न,
हो भने जनताको प्रतिनिधि अहिले प्रधानमन्त्रीको रूपमा कसलाई पठाएको?
बालेनलाई
बालेन शाहलाई। कसरी पठाएको?
चुनेर
पहिला झापाका जनताहरूले झापाले मेरो देश बनाउने जिम्मा तिमीलाई भनेर जनप्रतिनिधि झापाको प्रतिनिधि कसको लागि?
मतदान गरेर।
पुरै देशको लागि बालनलाई पठाएको। बालनलाई हरकतलाई प्रतिनिधि भन्न मिल्छ भने होइन, बालनलाई प्रतिनिधि हो कि होइन? दुवै बराबर हो कि होइन? जनताबाट निर्वाचित हो कि होइन? पहिलो हुनेमा आएको हो कि होइन? जनप्रतिनिधि। प्रतिनिधिहरूमध्येबाट कार्यकारी नियुक्ति गर्ने कोबाट? प्रतिनिधिहरूबाट। भने पछाडि अलरेडी प्रतिनिधि भने खेतालो हो, खेतालो खेतालै हो। र तिमी सरकारमा गइसके पछाडि तिमीलाई छिटै जानुपर्छ, तिमीले मेरा धेरै काम गर्नुपर्छ, तिमी नै पुग्नुपर्ने हुन्छ त्यो काममा, म गएर चल्दैन, गाडी चढ होइन, तिमीले गएर काम निर्णय गर्नुपर्छ, तिमीले अध्ययन गर्नुपर्छ, तिमीले पढ्नुपर्छ, तिमीले सही गरेकै हामीलाई स्वीकार्य छ, तिमीले गरेकै निर्णय हामीलाई स्वीकार्य छ भनेर पठाए पछाडि त्यति गर्न गए बापत तिमी बस चढेर जान्छौ भने तिमीलाई गाडी भाडा पनि दिउँला, तिमी बैठकमा बसेर निर्णय हाम्रा निम्ति गर्छौ भने तिमीलाई त्यतिकै तिमीले गर्नु पर्दैन, ज्याला पाउँछौ, भत्ता भनेर दिउँला दिनभरिको। महिनाभरि तिमीले यही कुराहरू सोचेर हिँड्नुपर्छ, गाउँले समस्याहरू सुन्न जानु पर्यो, सदना लिएर गएर भन्नु पर्यो, त्यो तिम्रो काम हो। त्यो काम गर्दाखेरि तिमीले आफ्नो घर खेतमा धान रोप्न, खेतमा होइन मकै गोड्न जान भ्याउँदैनौ, त्यसकारण तिमीलाई ज्याला चाहिन्छ, मासिक तलब खाऊ। अब तलब दिएर ज्याला दिएर राख्या अनि आफूले भ्याउँदैन उनीहरू पठाएको व्यक्ति खेतालो नभएर नेता हुन्छ
बरु हाम्रा गाउँघरमा चाहिँ दिनभर बाउ के अरे खेतमा काम गऱ्यो भने नि खाना खान्छन् जान्छन्,
होइन? त्यहाँ पनि हामीले ज्याला दिनुपर्छ नि,
होइन? हाम्रोतिर त छैन।
ज्याला दिने चलन छैन। ए खाना खाने काम गर्ने हिँड्ने। अब त्यहाँ मान्छेको बाहुल्यता अलिकति बढी भयो अनि आलो भारो पर्म उसकहाँ पनि गइदिनुपर्छ नि त होइन, पैसा लिने पैँचो भन्ने हुन्छ नि त, भारो पर्म भन्ने चाहिँ हो।
हो, पैँचो भन्ने हुन्छ हाम्रो। तपाईँ मेरोमा आउनुभयो भने म तपाईँकोमा जाने भए।
त्यसमा पनि मान्छे काउन्ट गरेर राख्छ, मेरो यतिजना लिनु छ भनेर।
हो हो हो
मैले 7 दिन भाइकोमा काम गरेँ भने 7 दिन उसले पनि आएर काम गर्छ, यसलाई भनिन्छ भारो पर्म।
हो, मैले जानु पर्यो तपाईँको।
यो चाहिँ पैसा नहुँदाखेरिलाई यो अकाउन्ट अफ क्यासै हो। त्यो श्रमको बदलामा श्रम नै मूल्य तिर्ने, श्रमको मूल्य श्रमले नै तिर्ने, जनाले जनाले दिने होइन, त्यो लिएर जाने हुन्छ।
अडिमु पडिमु भन्ने
अनि त्यो मान्छेलाई किन खाजा खुवाएको त, किन भात खुवाएको त?
उसले सहयोग गरिदिए भएर।
हो, त्यो मान्छेले भोको भयो भने हामीलाई सहयोग गर्न सक्दैन, त्यसकारण पेटभरि खुवाएर काम गर्नुपर्छ। म घरमा गएर भात खाएर आउँछु भन्यो भने त 2 घन्टा अलमल्लिएला, आफ्नै घरमा खुवाए पछाडि त पाको भने पछाडि भित्र लिएर जाने, जम्मैले बाँडेर खाइहाल्ने, फेरि निस्केर काममा लगाइहाल्ने हो। यसको आफ्नै सुविधाका लागि गरे हो यो।
ओके, अन्तमा
अनि सुन्नुहोस् है, अब खेतालो त खेतालो हो नि त, कतिजना हुन्छन्, 5 जना 7 जना अरू पनि आएका हुन्छन् नि त। अब जसको खेत हो ऊ घर के मुली भयो, जसको खेतमा काम गर्छन् तिनीहरू खेतालो भए। आज को खेतालो अर्को, भोलि को खेतालो भाइ, परमतीर्थ दिन त भाइ हुनु पऱ्यो नि त खेतालो हो।
हुनु पर्यो,
त्यही भएर मलाई केही गरी चुनावमा आएँ भने भोट हाल्ने बेला गतिलो खेतालो पाएँ भनेर भोट हाल्ने भए ल्याओ, होइन भनेदेखि नेता भनेर नमस्कार गर्ने चाहिन्छ भने अन्तै पाइन्छ, म त जाँदैन।
नत्र नलिनु। त्यसो अब जाँदा जाँदै यसले एउटा कुरा के देखायो भने प्रधानमन्त्री, सरकारका प्रधानमन्त्री, गृहमन्त्री या मन्त्रीहरूबीच आपसमा समन्वय छैन, सहकार्य छैन भन्ने कुरा त देखायो नि त, होइन? प्रधानमन्त्री एउटा बोल्छन्, गृहमन्त्री अर्कै बोल्छन् या मन्त्रीहरू अर्कै बोल्छन्।
त्यस्तो हुँदैन, त्यो होइन, त्यो त्यसरी नबुझ बाबु, मैले पटक पटक भने त्यसरी नबुझ क्या बाबु, त्यो नबुझ क्या, त्यसरी नबुझ।
सरकारको बारेमा पार्टीलाई थाहा छैन।
अहिले के छ भने नि, द्वन्द्वरत पक्षहरू ठाँ जाँदा कुराकानी गर्दाखेरि अधिकार प्राप्त व्यक्तिलाई अधिकार दिएर पठाउँदा त्यो केस कसरी हुन्छ हल गरेर पठा भनेको छ, के के गर्नुपर्छ गर, जसरी भयो नि समस्या हल गर भनेर पठाएपछि उसले दुईटा कुरा टेलिफोन गर्दै सोध्ने भन्दै त आफै गयो भइगयो नि बालेन। प्रतिनिधि भने यही हो। जस्तो अहिले सदना हाम्रो निम्ति निर्णय गर्न लाग्यो हो नि त, तपाईँ हाम्रो निम्ति निर्णय गर्ने होइन, हाम्रो निर्णय तिमीहरू चारवटाले गर्ने भनेर भन्न पाइन्छ कि पाइँदैन? पाइयो नि हो।
पाइन्छ।
तर हामीले के भनेको छ भने यो 4 वर्ष तिमीहरू निर्णय गरेर जाऊ, यदि तिमीहरूलाई यो त्यो निर्णय हामीलाई चित्त बुझेन भने हामी दबाब दिन्छौँ। अस्ति भाउ बढाउने भन्यो, सरकारको अधिकार हो कि होइन? 3% भ्याट लाउँछु भनेर भन्यो हो, भ्याट 3% लाउँछु भन्दा भ्याट 5% लाउँछु भन्दाखेरि त्यो सरकारको अधिकारको कुरो हो कि होइन?
तर ए बरा हो, तिमीहरूलाई हामीले हामीलाई अप्ठ्यारो पार्न पठाएको हो, सजिलो गर्नु पो पठाएको, त्यो फिर्ता लिइहाल भने पछाडि स्ट्याटस लेखेर ल्याए होइन।
भनेको यो संवादको निष्कर्ष के भयो भन्यो भने गृहमन्त्रीले अहिले मधेसमा गरेको सम्झौता चाहिँ तत्काल समस्या समाधानका लागि, तत्काल द्वन्द्व समाधानका लागि गरिएको सम्झौता मात्रै हो।
दुइटै कुरा अहिले अर्काले बोल्ने लायक शब्द होइन त्यो हो, होइन। द्वन्द्व समाधानको लागि मात्र होइन, नैतिक जिम्मेवारी रह्यो भने 3 महिनाभित्र
एउटा संवादको वातावरण बन्छ,
संवाद गराउनु पर्यो। संवाद गराउँदाखेरि हिन्दू राष्ट्र बनाउनलाई हिन्दू मात्रै बोलाएर अब 3 महिना पुग्यो तेरो साउ ब्याज लैजा भनेर बैङ्कको ऋण तिर्छु भने जस्तो होइन नि।
अनि त्यहाँ त सबै पक्ष बस्छ नि।
त्यहाँ सर्वपक्षीय बस्दाखेरि त्यहाँ हरकत आउने, सरकारले वार्ता चाहिँ गराउनुपर्छ। टुङ्गिएन वार्ता भन्दाखेरि के मतलब? त्यसमा हरकतलाई बोलाऊ, न्यु खोजेर हिँडे, त्यसको मुस्लिम बोलाऊ, देशको अब अस्ति न लुगा फुकालेर लिएर हिँडे अरे भन्थे एक के अरे त्यो हाम्रो होइन त्यो थियो नि हाम्रो यो नेपाल परिवार दलको नेता क्रिस्चियन के क्रिस्चियन होइन, एमाले सांसद बनाएको समानुपातिकमा हाले के पहिलाको, त्यसैले त हो नि अहिले चुपचाप घन्टी छाप भने त्यही समूह त हो नि त्यो होइन।
अमरेश
त्यो क्रिस्चियनहरूको भोट लिन निम्ति बनाइदिएको थियो नि त सांसद होइन। अनि त्यो सभासद कस्तो नाम ट्याक्कै भएर मैले होइन, अनि एक नारायण भन्ने त त्यो भयो होइन, त्यसको के थियो नाम होइन, अब मानिलिउँ त्यो सभासद उसलाई बोलाउ या होइन मुस्लिम समुदायबाट आउने ती छन्, अहिले हिन्दू धर्म राख्ने कि नराख्ने, संविधानमा संशोधन गर्ने कि नगर्ने भनेर राखेको समन्वय समितिको बालनले चयन गरे मान्छे असीम शाह मुस्लिम छन्।
सबैलाई बोलाउनु पर्यो। असीम शाह
यी सबै बसेर छलफल गर्ने हो। फेरि छलफलमा ल्याउनेसम्म काम सरकारको हो, गलत के गर्यो सरकारले हो?
छलफल मात्रै गर्ने त भएन नि।
अनि छलफलको निर्णय चाहिँ हिन्दू राष्ट्र कायम भनेर जम्मैले निर्णय गरे भने गराउनु त मैले अघि भने नि, यो कारणले हिन्दू राष्ट्र बनाउँदाखेरि राम्रो भने नि, मेरो अभिव्यक्ति जे लाग्यो जम्मै मिलेर त्यही गरौँ भन्यो भने अनि तपाईँ के गर्नुहुन्छ म के गर्छु टेर्नु परेन।
ओके ओके
अब यहाँ अहिले बनाउने है एकचोटि छलफल गर्ने भए कहाँ छलफल गर्ने भनेर उफ्रिन्छ भने त्यो पटमूर्खलाई मान्छे भन्ने होइन हामीले, होइन दिएँ भने भए चाहिँ हो,
त अर्को ओके बनाउने भने चाहिँ होइन, छलफल गर्ने भने त हो नि अहिले त।
छलफल गर्ने भने त छ
छलफलपछि बनायो भने तपाईँ आपत्ति जनाए पनि
त्यो। अनि प्रधानमन्त्रीले फेरि के भने भनेर भन्दा राजा सहितको चाहिन्छ भने पछाडि अहिले उसै त तराईमा आगो भइछ मान्छे त्यहाँ, ए म जसरी भने पनि राजा ल्याउने नै हो, हिन्दू राष्ट्र मान्छेले माग्छन् दिन्छु भनौँ भने बजेट होइन क्या
आगो बोलाएछ, फेरि समस्या उत्पन्न हुन्थ्यो नि त।
भयो, त्यहाँ अर्को झगडा पर्छ नि। भने पछाडि राज्यलाई त जनताका कतिपय सम्भव भएसम्मका मागहरूलाई पुरा गर्दै जाने, असम्भव माग छ भने पनि पुरा गर्छु भनेर वचन दिँदै जाने र राज्य सञ्चालन गर्दै लिएर जाने हो होइन। त्यो गर्ने अनि जनताको कल्याणकारी रहेछ भने काम गराउने हो, होइन भनेदेखि बिस्तारा समय होइन, रात बसो अग्राख बसो। अहिलेसम्म दिनु पर्यो त अखण्ड थरुहट पनि दिनु परेको छैन, मिताला छुट्टै पनि बनाउनु परेको छैन होइन। किराँतमा पनि कोची भइहाल्यो होइन, कोसी भइहाल्यो होइन, त्यो भइहाल्यो, यताउति भयो। अब त्यहाँ झगडा गर्ने त मान्छे हुन्छ जहिले नि होइन।
ओके
अहिले कोशी क्षेत्रका मान्छेहरू जम्मै फटा, यी कामै नलाग्ने, यिनीहरू बुद्धि कम भएका मान्छे कोशीतिर भएका, बेला बेला लेख्छ नि चुनावमा जम्मै जनता भेडा भनेर, यस्तो यस्तो शब्द प्रयोग गऱ्यो भने त्यो लिम्बुवान खुम्बुवान अनि ओलीको स्वागत नेपालको होइन, राजेन्द्र लिङ्गदेनको, यिनीहरू सबैको चित्त बुझ्छ? सबै एकै ठाउँ आउँदैनन्। कोशीका मान्छे नै खराब भनौँ भने को खराब भन्दैन, भन्छ भन्दैन। पश्चिमका मान्छे नै खत्तम, ऊ भनेन जुम्लाको मान्छे भन्दाखेरि ज्ञानेन्द्र शाहले दुईचोटि चुनाव जित्यो भयो। जम्मै यी छ नि माओवादीहरूले राख्दै नाम र्याउटे गएर भन भोट माग्ने बेला हेर्नुहोस् दाजुभाइहरू हामी जुम्लीका गरिब भयौँ भनेर विकास बजेट नदिने अनि हामी गरिब भयौँ भनेर हामीलाई र्याउटे भन्ने, र्याउटे हामीलाई र्याउटे भने काठमाडौँमा भने पछाडि ए हामीलाई र्याउटे भन्ने ठोदे हला भोट जित्यो
ओके, यो निकै महत्त्वपूर्ण समय दिनुभयो।
ज्ञानेन्द्र शाहले।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।